देशका ठूला दलका ठूला नेताहरूलाई सधैँ जस्तो दशैं थियो। सर्वसाधारणका लागि दशैं वर्षमा एकपटक आए पनि ठूला तहका नेताहरूका लागि 365 दिन नै दशैं जस्तै थियो। केहीको अभाव थिएन उनीहरूलाई, घर, गाडी, पैसा, सान मान जे पनि थियो। तर यसपटक दशैं उनीहरूका लागि दशा बनेर आइदियो। दशैं आउनुभन्दा केही दिन पहिले देशमा यति ठूलो आन्दोलन भयो कि जसले नेताहरूको भागाभाग गरायो। ठूला दलका ठूला नेताहरू जसको दशैं दशैं होइन दशा नै बनिदिएको छ। केही दिन अघिसम्म बालुवाटारमा शानसँग रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अहिले भक्तपुरको गुन्डुमा शरण लिन पुग्नु परेको छ। बालकोटस्थित त्यो भव्य महल जलेर खरानी भएपछि उनी श्रीमतीसहित गुन्डुमा पुगेका छन्। अघिल्लो वर्ष बालुवाटारमा दशैं मनाएका ओली यसपटक गुन्डुबाट बाहिर पनि निस्कन सकेका छैनन्। उनले केही दिनअघि एमालेको बैठक गुन्डुमै बोलाए। अघिल्ला वर्षमा दशैंका विविध कार्यक्रमका लागि कहिले कहाँ कहिले कहाँ पुग्ने ओलीको संसार अहिले गुन्डु बनेको छ। दशैंको बीचमा सरकारले उनलाई उपत्यका छाडेर बाहिर जान समेत अनुमति लिनुपर्ने भनेपछि उनी गुन्डुमै थन्किएर बसेका छन्। पासपोर्ट रोक्का भएको छ। आफूलाई माया गर्ने एमाले नेता महेश बस्नेत सहितका केही नेता कार्यकर्ता बाहेक यसपटक दशैंमा उनीसँग कोही छैनन्। अघिल्ला वर्षहरूमा बा बा भन्दै उनीसँग टीका थाप्न जानेको लर्को हुन्थ्यो, तर यसपटक गुन्डुमा पक्कै त्यस्तो देखिने छैन। तनावै तनावमा व्यतीत भइरहेको छ उनको दशैं। दशैंमा आफ्ना बुबाबाट टीका थाप्दै आएका केपी ओलीले यसपटक के गर्छन् त्यो बाहिरिएको छैन। उता प्रचण्डको दशैं पनि उस्तै तनावपूर्ण छ। घर जलेर ध्वस्त भएपछि प्रचण्ड आफन्तकोमा शरण लिएर बसेका छन्। उनी कहाँ बसेका छन् त्यो सार्वजनिक भएको छैन। आफूलाई भयङ्कर क्रान्तिकारी कम्युनिस्ट देखाउन दशैंमा एकाध वर्ष छाडेर उनले टीका लगाएनन्। यद्यपि टीका नलगाए पनि दशैं भने भव्य रूपमा मनाउँथे उनी। दशैंमा घरमा खसी डल्थ्यो, मासुका अनेक परिकार पाक्थे, नेता कार्यकर्ताको भिड लाग्थ्यो दशैंमा। छोरी ज्वाइँ र नाति नातिनाका साथमा रमाइलोसँग दशैं मनाउँथे उनी। यद्यपि खाँटी कम्युनिस्ट नेता देखिने लोभले टीका भने अरूले हत्तपत्त नदेखुन् भन्ने कुरामा सचेत थिए। तर 2074 सालमा उनका छोरा प्रकाश दाहालले दशैंमा टीका लगाएको फोटो सार्वजनिक गरिदिए। प्रचण्डले आफ्नी श्रीमती सीता दाहाललाई टीका लगाइदिएका थिए भने सीताले छोराछोरी र ज्वाइँलाई टीका लगाइदिएकी थिइन्। अहिले छोरा प्रकाश र श्रीमती सीता जीवित छैनन्। लुकी लुकी भए पनि दशैं मनाउने गरेका प्रचण्ड यसपटक कहाँ कसरी मनाउँदैछन् त्यो थाहा छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा दशैंमा मात्रै होइन, अघिपछि पनि पूजापाठ गर्थे। दशैंमा उनको घरमा नियमित चण्डीपाठ हुन्थ्यो। आध्यात्मिक स्वभावका देउवाले प्राय बुढा नीलकण्ठ स्थित घरमा दशैं मनाउँथे। तर यसपटक उनका लागि पनि दशैं दशा बनेर आएको छ। बुढा नीलकण्ठको घर जलेर खरानी भएको छ। आफन्तको घरमा शरण लिएर बसेका छन् उनी। ससुराली घरमा प्रहरीको छापा छ। सालो र सासू ससुरा बस्ने घर प्रहरीले खान तलासी गरिरहेको छ। घाइते अवस्थाकी श्रीमतीको सहारा आफू र आफ्नो सहारा श्रीमती भएर बसेका छन् यति बेला। छोराको बिहे गरेपछिको पहिलो दशैं थियो यो दशैं, तर अहिले कहाँ बस्ने के खाने अवस्थामा पुगेका छन् उनी।